देखिराख्नु भएको छ है? ओके, छ भन्नुभएको छ। ल ल, very good morning to you all है। आज हामी पक्राउ र थुनछेक गर्नु पूर्व अपनाउनु पर्ने विधिहरू भन्छ भने एउटा शब्द यहाँ असैको हकमा जोडिएको छ, थुनछेक है। इन्सपेक्टरको हकमा चाहिँ के भनिएको छ भने पक्राउ र हिरासत गर्नु पूर्व अपनाउनु पर्ने विधिहरू भन्नाले कुनै व्यक्तिलाई हिरासत वा पक्राउ गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ। यहाँ थुनछेक भन्ने एउटा शब्द चाहिँ एक्स्ट्रा आएको छ, यो हामी पढ्छौँ है त। ओके, थुनछेक र पक्राउ। पहिलो कुरो पक्राउमा हामी जाउँ। साथीहरूको जोडिने क्रम अहिले पनि जारी छ है। सामान्य अर्थमा कानुन उल्लङ्घनको सिलसिलामा वा अपराध अनुसन्धानको सिलसिलामा, हेर्नुहोस् है, भूमिका भन्छु म, समाजमा शान्ति सुरक्षा कायम गर्न, अपराधको रोकथाम नियन्त्रण गर्न वा कानुनको उल्लङ्घन गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याउन अपराध अनुसन्धानको दौरानमा कुनै पनि व्यक्तिलाई नियन्त्रणमा लिनु आवश्यक मानिन्छ, नियन्त्रणमा लिनुपर्ने हुन्छ। त सामान्य अर्थमा कुनै व्यक्तिलाई कसुर कानुन उल्लङ्घनको सिलसिलामा वा कुनै अपराधमा संलग्न भएको मनासिब आधार भएमा है, सुरुमै त त्यो व्यक्ति हो भनेर तपाईँले भन्न सक्नुहुन्न, त्यो अनुसन्धानबाट देखिने हो। त्यो हो भने पनि त्यसलाई प्रमाणित गर्नुपर्ने हुन्छ, त्यत्तिकै हो मात्रै भनेर हुँदैन, होइन? त अनुसन्धान र तहकिकातको सिलसिलामा खास गरी कानुन उल्लङ्घनको आरोपमा समाजमा शान्ति सुरक्षा कायम गर्न, अपराधको रोकथाम र नियन्त्रण गर्न, व्यक्तिलाई त्यो अपराधमा संलग्न भएको वा कानुन उल्लङ्घन गरेको व्यक्तिलाई नियन्त्रणमा लिई उसको व्यक्तिगत स्वतन्त्रतामाथि रोक लगाउने गरी नियन्त्रणमा लिने प्रक्रियालाई के हो त भन्छ, त्यसलाई भन्छ पक्राउ भनिन्छ सामान्य अर्थमा है। ओके, ल पछि पनि जोडिँदै हुनुहुन्छ साथीहरू। हिरासतमा राख्नु अघि अपनाउनु पर्ने या गर्दा के के कुरामा ध्यान दिनुपर्छ, कानुनी व्यवस्था पनि यही हो र के कुरा कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भनेर हामीले हेर्नु। त पहिलो चाहिँ हामीले परिभाषा भनेर भनौँ। परिभाषा र यसको सानो इन्ट्रोडक्टरी पार्टमा के हो भने शान्ति सुरक्षा अपराध रोकथाम नियन्त्रणका लागि पक्राउ, अनुसन्धानका लागि पक्राउ जरुरी मानिन्छ। किन कानुनले नै के भन्यो भने अपराध उल्लङ्घन गर्नेलाई कानुनको दायरामा ल्याउनु पर्छ भन्ने कुरा आयो। र सँगसँगै हामीले हिजो भनेका थियौँ पक्राउ भयो, खान तलासी भयो, यो मानव अधिकारका दृष्टिकोणले पनि संवेदनशील विषय हो। किनभने कुनै व्यक्ति नियन्त्रणमा आइसकेपछि उसको संविधान र कानुनले दिएका हक अधिकारमाथि बन्देज लाग्छ, हैन? उसको इज्जत प्रतिष्ठाको कुरो गर्नुहोस्, हैन, ऊ स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने कुरा गर्नुहोस्, ऊ त नियन्त्रणमा हुने भयो नि त, हैन? उसले सजाय बेहोर्ने कुरा, भोलि ऊ चाहिँ कुनै सरकारी सेवाका लागि अयोग्य हुने कुरा, हैन, विविध देशका इम्प्याक्टहरू हुन्छन्। त्यही भएर कुनै पनि व्यक्तिलाई पक्राउ गर्दाखेरि त्यो व्यक्ति अपराधमा संलग्न भएको वा कानुन उल्लङ्घन गरेको भरपर्दो प्रमाण हुनुपर्छ, भरपर्दो सूचना प्राप्त भएको हुनुपर्छ है। किनभने जथाभावी हामीले पक्राउ गर्यौँ भने व्यक्तिको व्यक्तिगत स्वतन्त्रतामाथि आँच आउँछ, उसको सामाजिक इज्जत प्रतिष्ठामा आँच आउँछ। त्यो भावनाले कानुनमा संलग्न रहेको मनासिब आधार भएको व्यक्तिलाई अपराध अनुसन्धानको सिलसिलामा व्यक्तिगत स्वतन्त्रतामाथि रोक लगाउने गरी नियन्त्रणमा लिने कार्यलाई हामी पक्राउ भन्छौँ है। अब जाँचको हिसाबले यो तल्लो परिभाषा दिनुहोला। यो परिभाषा कुनै पनि व्यक्तिलाई फौजदारी कानुनको उल्लङ्घनमा, उल्लङ्घन है, उल्लङ्घन मिस्टेक भएको छ, कुनै पनि व्यक्तिलाई फौजदारी कानुनको उल्लङ्घन वा अपराधमा संलग्न रहेको मनासिब आधार भएमा, यानि भरपर्दो सूचना प्राप्त भएमा कानुन सम्मत तरिकाले अधिकार प्राप्त अधिकारीले संविधान र प्रचलित कानुनले प्रदान गरेका केही मौलिक हक अधिकार तथा व्यक्तिगत स्वतन्त्रतामाथि रोक लगाउने गरी नियन्त्रणमा लिने कार्यलाई पक्राउ भनिन्छ। अब अगेन वर्ड आन्सर हेर्नु पर्यो। कानुन उल्लङ्घनको आरोप वा अपराधमा संलग्न रहेको भरपर्दो सूचना, मुनासिब आधार, कानुन सम्मत तरिका, अधिकार प्राप्त अधिकारी, संविधान र कानुनले दिएका हक अधिकारमाथि बन्देज, व्यक्तिगत स्वतन्त्रतामाथि रोक लगाउने गरी नियन्त्रणमा लिने कार्यलाई पक्राउ भनिन्छ। Arrest means taking somebody into custody by the authority of law in connection with the violation of law भन्छ के। That means taking somebody into custody के का लागि? कानुनको उल्लङ्घनको आरोपमा। कसले त? By the authority of law. तपाईँ हामीले सक्दैनौँ पक्राउ गर्न, होइन? भन्नाले कसले सक्छ भन्नाले जसलाई त्यो अथोरिटी छ है। हामीले त व्यक्तिलाई नियन्त्रणमा लिएर प्रहरी कहाँ बुझाउन सक्छौँ, तर हामीले आफ्नै घरमा राख्न सक्दैनौँ नि त, होइन? त यस्तो अवस्थामा के हो त भन्दाखेरि पक्राउ मानव अधिकारको दृष्टिकोणले संवेदनशील हो, यो कुरोलाई ध्यान दिनुपर्छ। अर्को, अपराधमा संलग्न भएको व्यक्तिलाई पक्राउ पनि गर्नु पर्यो है, त्यो पनि जरुरी छ। किनभने यो दुईटैको सामञ्जस्य मिलाएर व्यक्तिको मानव अधिकार पनि हनन नहोस्, कुनै कानुन उल्लङ्घनकर्ता फरार वा भाग्ने वा उम्कने पनि नहोस् भन्नाले यो चाहिँ दुवैलाई ब्यालेन्स वेमा अगाडि बढ्नुपर्ने हुन्छ प्रहरी कर्मचारीहरूले वा अनुसन्धान अधिकारीहरूले, है त। त्यही भएर के हो त भन्ने कुरो आउँदाखेरि कुनै पनि व्यक्तिलाई कानुन उल्लङ्घनको आरोपमा वा अपराधमा संलग्न भएको भरपर्दो सूचना प्राप्त भएमा कानुन सम्मत तरिकाले अधिकार प्राप्त अधिकारीले नेपालको संविधान र प्रचलित कानुनले प्रदान गरेका केही मौलिक हक अधिकारमाथि बन्देज लगाउने गरी उसको व्यक्तिगत स्वतन्त्रतामा रोक लगाउने गरी नियन्त्रणमा लिने कार्यलाई पक्राउ भनिन्छ। ल, यति परिभाषा हामीले लेख्न सक्नु पर्यो है। कहाँ छ त यो कुरो भनेपछि यसभन्दा अगाडिको एउटा थुनछेकको परिभाषा म भनिहालौँ, होइन? थुनछेकको परिभाषा, पक्राउ भने त्यो हो, थुनछेक भनेको के हो त, होइन? थुनछेक हेर्नुहोस् त, नामबाटै थाहा छ, थुनछेक थुन्ने वा छेक्ने वा रोक्ने वा यसलाई छोड्ने भन्ने हो। यसको शाब्दिक अर्थमा व्यक्तिलाई थुनामै राखी कारवाही गर्ने वा व्यक्तिलाई छोडेर कारवाही गर्ने भन्ने हो के यसको मिनिङ। थुनछेक के हो त? हेर्नुहोस् है, के हुन्छ भने जब कुनै कसुरमा जाहेरी दरखास्त पर्छ, होइन, फौजदारी कानुनको उल्लङ्घनमा जब कुनै जाहेरी दरखास्त पर्छ, पर्ने बित्तिकै प्रहरीले त्यसको अनुसन्धान कार्य सुरु गर्छ। अनुसन्धान कार्य सुरु सम्पन्न गरेर प्रहरीले आफ्नो राय सहितको प्रतिवेदन सरकारी वकिललाई बुझाउँछन्। के का लागि? अदालतमा मुद्दा दर्ता गर्नका लागि, होइन? प्रहरी आफैले मुद्दा दर्ता गर्दैन। प्रहरीको काम भनेको अनुसन्धान गर्ने काम हो, सरकारी वकिलको काम भनेको मुद्दा चलाउने हो र अदालतको काम भनेको न्याय निरूपण गर्ने हो। के को आधारमा? प्रहरीले गरेको अनुसन्धान, सबुत प्रमाण, प्रचलित कानुन, होइन, देख्ने जान्ने व्यक्ति जे जे छ, यी सबै विभिन्न कुराहरूबाट। भनेपछि यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि कुनै व्यक्तिले अपराध गर्यो, कानुनको उल्लङ्घन गर्यो, जाहेरी दरखास्त पर्दछ, प्रहरीले अनुसन्धान गर्छ, प्रहरीले अनुसन्धान कार्य सम्पन्न गरेपछि सरकारी वकिलमा आफ्नो राय सहितको प्रतिवेदन बुझाउँछ, सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गर्छन्। अब के हुन्छ त भनेपछि जब सरकारी वकिलले मुद्दा दर्ता गर्छन्, इमिडिएट अब के हुन्छ भन्दाखेरि त्यो केसमा सुनवाई हुन्छ। दुवै पक्षका वकिलहरू, पक्ष र विपक्ष वा वादी र प्रतिवादी, जस्तै अब यसमा जस्तै मर्डर केस हो फर एक्जाम्पल, होइन, वा रेप केस हो फर एक्जाम्पल, त सरकारी वकिलले दर्ता गरेपछि सरकारी वकिल र त्यो व्यक्तिको वकिल, विपक्षी वकिल भन्नुहोस्, यिनीहरूको बिचमा बहस पैरवी हुन्छ। अदालतले व्यक्तिको बयान, शङ्कित व्यक्तिको, अभियुक्तको बयान लिन्छ, अनि अदालतले दुवै पक्षको बहस हुन्छ, मिसिलमा संलग्न भएका कागजात हेर्छ, प्रमाण हेर्छ, होइन, प्रचलित कानुन के छ त्यो कुराहरू हेर्छन्। यी सबै कुरा सुनिसकेपछि अदालत एउटा निष्कर्षमा पुग्छ कि व्यक्तिलाई थुनामै राखेर फर्दर कारवाही गर्ने वा व्यक्तिलाई तत्काल छोडेर कारवाही गर्ने भन्नाले अदालतमा मुद्दाको टुङ्गो चाहिँ लागेको होइन है। तत्काल तपाईँले मुद्दा पेश गर्दा के कस्तो देखियो त, होइन, भन्ने कुरा हो क्या त्यो। अनि त्यो अवस्थामा व्यक्तिलाई थुनामै राखी कारवाही गर्ने वा व्यक्तिलाई धरौटीमा छोड्ने वा जमानतमा छोड्ने वा हाजिर जमानीमा छोड्ने वा तारिकमा छोड्ने, यी सम्पूर्ण जुन काम कारवाही छन् यसलाई के भनिन्छ? थुनछेक भनिन्छ। अब म एउटा एक्जाम्पल दिन्छु अनि तपाईँहरूले बुझ्नुहुन्छ। जस्तै हाम्रो क्रिकेट खेलाडी सन्दीप लामिछाने हैन, उहाँका विरुद्धमा रेप केसको मुद्दा पर्यो। त्यो परेपछि अदालतबाट पक्राउ पुर्जी जारी भयो। अदालतले पक्राउ पुर्जी जारी, प्रहरीले पक्राउ गर्यो, अनुसन्धान हुँदै गयो। अब के भयो त भन्दाखेरि दुवै पक्षको सुनवाई भयो, सबुत प्रमाणहरू हेरियो, प्रचलित कानुन के छ त्यो हेरियो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा के छ कस्तो छ, यी सबै कुराहरू हेरिए। अदालतले के भन्यो भने यति लाख रुपियाँ धरौटी राख, होइन, विदेश जानु परेमा पनि त जानु पाउँदैन वा पछि आदेश आयो त्यो बेग्लै कुरो, प्रहरीको सम्पर्कमा रहिराख्ने, होइन, अनि यो गर्ने यो नगर्ने भन्ने यस्तो आदेश जारी गरेर हाललाई थुनामै राखी कारवाही गर्न नपर्ने भनेर छोड्यो। यसको मतलब मुद्दाको फैसला भएको होइन। त्यो के हो भने थुनछेक आदेशमा व्यक्तिलाई बाहिरै राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउने वा थुनामै राखेर गर्ने भन्ने सन्दर्भमा अहिलेलाई छोड्ने, यसको मतलब मुद्दाको फाइनल भएको होइन। त्यसलाई के भनिन्छ? थुनछेक भनिन्छ। त्यही भएर यसमा कुनै पनि कसुर वा कानुन उल्लङ्घनको आरोपमा प्रहरीले सो उजुरीमाथि अनुसन्धान कार्य सम्पन्न भएपछि सरकारी वकिलले के गर्छन् त निजका विरुद्ध अदालतमा मुद्दा दर्ता गर्छन्। मुद्दा दर्ता गरेपछि मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म, मैले रिपिट गर्दैछु है, मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म अभियुक्तको बयान, तत्काल सबुत, तत्काल प्राप्त सङ्कलन गरिएका सबुत प्रमाण, दुवै पक्षका वकिलहरूको बहस, कानुनी व्यवस्था आदिलाई आधार मानी कसुरदारलाई थुनामै राख्ने वा कसुरदारलाई जमानत वा बैंक ग्यारेन्टी वा तारिख वा हाजिरी भनेको जस्ट बिना पैसा लिकन ल यो मितिमा अदालतमा उपस्थित हुनु, होइन 5 लाख लाखे मात्रै छोड्ने भनेर मानौँ, होइन, या यति हो त यसलाई भन्छ जमानत है, धरौटी। अब तारिख भनेको के हो? सिम्पल हाजिरीमा ल यति 30 गते 20 गते अदालतमा उपस्थित हुनु भन्यो भने सक्यो, त्यो भनौँ न सक्यो भन्नाले त्यसरी जानु पर्यो बेला बखत। त सम्बन्धी यी जो गरिने अभियुक्तलाई मुद्दाको टुङ्गो नलागुन्जेलसम्म थुनामै राखी कारवाही गर्ने वा छोडेर कारवाही गर्ने भन्ने सन्दर्भमा गरिने जुन अवलम्बन गरिने प्रक्रिया छ त्यसलाई चाहिँ थुनछेक भनिन्छ है। व्यवस्थाहरू के छन् त? यहाँहरूले हेर्नुभयो भने नेपालको संविधानको धारा 17 मा के छ? ल च्याट बक्समा लेख्नुहोस् त। स्वतन्त्रताको हक भन्नुभएको छ, ओके। अनि 20 मा के छ त? 20 मा के लेखिएको छ? 20 मा न्याय सम्बन्धी हक भन्नुभएको छ, ओके है, न्याय सम्बन्धी हक। अब भन्नुहोस् 23 मा के रहेछ त? संविधानको धारा 23, ओके, निवारक नजरबन्द विरुद्धको हक। ल ठिक छ है। यो कुराहरू तपाईँहरूले हेर्नुभयो भने यो पक्राउसँग सम्बन्धित भयो। स्वतन्त्रताको हक, न्याय सम्बन्धी हक, निवारक नजरबन्द विरुद्धको हक, सूचनाको हक 27 पनि हामी भन्न सक्छौँ है। अब मुलुकी अपराध, मुलुकी फौजदारी कार्यविधि संहिता मेन यो ध्यान दिनुपर्ने कुराहरू, हिरासतमा राख्नु र त्योभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू हो। त यो कुरो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 मा व्यवस्था गरिएको छ, जसमा पक्राउ सम्बन्धी व्यवस्था भनिन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 8, यही संहिताको अनुसूची 8 मा अदालतबाट जारी हुने पक्राउ पुर्जीको ढाँचा छ। अनुसूची 9 मा जरुरी पक्राउ पुर्जीको ढाँचा छ। अनुसूची 10 मा थुनुवा पुर्जी भनेपछि हेर्नुहोला, पहिला दफा 9 भनेर हामीले भन्नु पर्यो हैन, दफा 9 भनेर भन्नु पर्यो, किन भन्दाखेरि त्यसमा पक्राउ सम्बन्धी व्यवस्था छ। अनि त्यो सोही संहिताको दफा 8 मा अदालतबाट जारी हुने पक्राउ पुर्जीको छ भने अनुसूची 10 मा के अरे 9 मा 8 मा अदालतबाट जारी हुने, 9 मा जरुरी पक्राउ पुर्जी, 10 मा चाहिँ थुनुवा पुर्जीको ढाँचा उल्लेख गरिएको छ। अदालतले भनेको कुरा मानेन भने पक्राउ पर्छ नि त। जस्तै धरौटी बुझाएन, 1 लाख धरौटी राख भने मान्छेले सकेन भने थुनामै बस्नुपर्छ है। अदालतको आदेश मानेन भने पक्राउ पर्छ। एकजनाले सोध्नु भएको छ, त्यही भएर ओके। अनि कानुनी व्यवस्था यो हामीले भनौँ। ओके, अब अनुसूची 10 भन्यौँ हामीले, यो केही कानुनी व्यवस्था भए त। अब यी माथि उल्लेखित भएका ऐन नियमहरूमा भएका व्यवस्था बमोजिम कुनै पनि व्यक्तिलाई थुनामा पक्राउ गर्दा वा थुनामा राख्दा, हिरासतमा राख्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त भन्ने कुरो हामीले कहाँबाट लिएका छौँ भन्दाखेरि हाम्रो प्रक्रिया के हो त कानुनी व्यवस्था भनेपछि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 9। हेर्नुहोस् है, अब मैले सम्झाएँ तपाईँहरूलाई, जाहेरी दरखास्तको बारेमा मेन दफा भनेको दफा 4 हो, कसुरको जाहेरी दरखास्त दिनुपर्ने भन्ने। जाहेरी दरखास्तको सम्बन्ध अरू दफा पनि छन्, तर मेन दफा भनेको 4। जाहेरी दरखास्त सम्बन्धी दफा 4, पक्राउ सम्बन्धी 9 र खान तलासी सम्बन्धी 9 को डबल, हैन? ओके, अब यो धरौटी फिर्ता हुन्छ कि हुँदैन भनेर लेख्नु भएको छ। के हुन्छ भने धरौटी भनेको तत्काललाई मात्रै हो, हैन? पछि जुन अन्तिम टुङ्गो हुन्छ नि, अन्तिम फैसला हुन्छ नि अदालतले, जस्तै अहिले भन्नुहोस् न, सन्दीप लामिछानेबाट 20 लाख रुपियाँ माग्यो अदालतले, धरौटी माग गर्यो, उसले बुझाएर छोड्यो, उहाँले बुझाउनु भयो, छुट्यो। अब मुद्दाको त टुङ्गो लागेको छैन, भोलि सफाइ पनि पाउन सक्छ वा जेल पनि हुन सक्छ वा जे पनि होला, त्यो अदालतमा निर्भर रहने कुरा भयो है। भोलि अदालतले मानौँ फर इक्जाम्पल निजल सफाइ हुने ठहर छ भन्यो भने त्यो धरौटी के हुन्छ, फिर्ता हुन्छ। या भोलि अदालतले के भन्यो, होइन निजलाई त यति वर्ष कैद सजाय भने र यति चाहिँ क्षतिपूर्ति वा त यानि दिनुपर्ने भन्यो भने त्यो 20, जस्तै मानौँ 10 लाख भन्यो फर इक्जाम्पल, त भने त्यो जुन धरौटी जम्मा गरिएको 20 छ त्यो मध्येबाट 10 कट्टा गरी 10 फिर्ता पाउँछ कि जति सजाय भएको त्यति मात्रै तिर्ने हो नि त व्यक्तिले, त्योभन्दा बढी तिर्दैन। त्यो त अहिलेको मुद्दा टुङ्गो नलागुन्जेलसम्म अदालतबाट माग गरिएको रकम हो त्यो, किनभने अपराधको प्रकृति अनुसार, ग्रेभिटी अनुसार है। अब माथि उल्लेख गरिएका ऐन नियमको आधारमा कुनै पनि व्यक्तिलाई पक्राउ गर्दा वा हिरासतमा राख्दा के के कुरामा ध्यान दिनुपर्छ त? अब यहाँ एउटा फेरि बुझ्नुहोस्, ध्यान दिनुपर्ने कुरा भन्नु र कानुनी व्यवस्था भनेको उयो हो। किन कानुनले यो गर्नु भनेपछि हामीले पनि त्यो कुरो ध्यान दिने भने त्यही हो नि त। हामीले काम गर्दाखेरि त्यही कुरोको आधारमा हाम्रो प्रक्रिया अगाडि बढाउने हो भनेपछि होइन। त्यो पक्राउ भनेको के हो, के अरे पक्राउको सम्बन्धमा अब के कस्ता प्रक्रियाहरू हामीले ध्यान दिनुपर्छ वा विचार गर्नुपर्छ। हामीले के भनेका थियौँ भने पक्राउ मानव अधिकारको दृष्टिकोणले संवेदनशील विषय भएकोले व्यक्ति अपराधमा संलग्न भएको मनासिब आधार हुनुपर्छ, भरपर्दो सूचना हुनुपर्छ, त्यस्तो इन्टेलिजेन्सबाट त्यो देखिएको हुनुपर्छ। किन जथाभावी पक्राउ गर्नुभयो भने हामीले भनिहाल्यौँ संविधान र कानुनले दिएका हक अधिकारमा बन्देज लाग्ने भयो, उल्लङ्घन हुने भयो, उसको इज्जत प्रतिष्ठाको कुरो हुने भयो, होइन? त्यही भावनाले यसमा त्यो हो होइन भन्ने कुरो कानुनको दायरामा तब मात्रै ल्याइन्छ जब मनासिब आधार हुन्छ। जमानत भनेको के हो भनेर भन्नुभएको छ। जमानत भनेको तपाईँ जमानी बस्ने भन्छ नि, जस्तै तपाईँ र मेरो लेनदेन भयो होइन, अनि तपाईँले पैसा दिइराख्नु भएको छैन, मैले उजुरी गरेँ, त्यो कुरो उजुरी गर्छु भन्ने थाहा पाएँ, त्यो कुरो थाहा पाएर तपाईँको अर्को एकदम घनिष्ठ साथीले होइन उजुरी नगर्नुहोस्, बरु यसले दिने पैसा म दिउँला, म यसको जमानत बसिदिन्छु होइन, उसले सकेसम्म दिन्छ, नदिए म दिन्छु भन्छ नि त।
होइन, त्यसलाई हामी जमानत भन्छौँ, होइन, भनौँ न जिम्मा लिने भन्छ नि, होइन। ओके, त मानव अधिकारको कुरा हेर्नु पर्यो हामीले। त्यसपछि कसुरसँग सम्बन्धित व्यक्तिलाई प्रहरी वा अनुसन्धान अधिकारीले पक्राउ गर्न सक्ने, यो दफा 9 मा यो कुराहरू भनिएको छ है। अब अपराधमा संलग्न रहेको मनासिब आधार र त्यसका विरुद्ध, त्यस्ता व्यक्तिका विरुद्ध जाहेरी दरखास्त परेको हुनुपर्छ, पक्राउ पुर्जी जारी भएको हुनुपर्छ, अनि मात्रै व्यक्तिलाई पक्राउ गर्न पाइन्छ नि त, होइन, जाहेरी परेको वा पक्राउ पुर्जी जारी भएको। अब के हुन्छ त, प्रक्रिया के हो त? मानौ कुनै व्यक्ति पक्राउ परेको छ, उसले म मात्रै कहाँ हो र, फलानु व्यक्ति पनि हो भन्यो। अब त्यस्तो व्यक्तिलाई पक्राउ गर्नु पर्यो भने के गर्ने त भनेपछि कुनै पनि व्यक्ति अपराधमा संलग्न भएको व्यक्तिलाई वा कानुन उल्लङ्घनको आरोप लागेको व्यक्तिलाई पक्राउ गर्नु परेमा त्यसको कारण र पहिचान खोल्ने गरी, विवरण खोल्ने गरी है, पक्राउ पुर्जी जारी गर्ने अनुमतिका लागि मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिनुपर्छ। मुद्दा हेर्ने अधिकारी भनेको के हो भन्नुहोस् त? मुद्दा हेर्ने अधिकारी भनेको के हो? यो स्लाइड देखाइदिनुहोस् भन्नुभएको छ यो अगाडिको। ल, योभन्दा अगाडिको ल, ढिलो आउनेहरू होला नि है। ओके, यो भयो। त्यसपछि ओके, त हामीले के भन्यौँ भने पहिलो कुरो मानव अधिकारको कुरो, दोस्रो चाहिँ कसुरमा संलग्न व्यक्तिलाई पक्राउ गर्ने कुरो, त्यसपछि मनासिब आधार भएको व्यक्ति हुनुपर्छ, जाहेरी परेको हुनु पर्यो वा पक्राउ पुर्जी जारी भएको हुनु पर्यो। अब है मुद्दा हेर्ने अधिकारी भन्नाले सरकारी वकिललाई बुझाउँछ भन्नुभयो एकजनाले। अरू तपाईँहरूको बुझाइ के छ भन्नुहोस् त? मुद्दा हेर्ने अधिकारी भनेको के हो? सरकारी वकिल मार्फत अदालतमा पेश गर्नु, वकिल, मुद्दा हेर्ने अधिकारी। अनि कोही तपाईँहरू प्रहरी निरीक्षकको पनि त तयारी गर्ने, इन्सपेक्टरको तयारी गर्ने पनि त साथीहरू हुनुहुन्छ होला नि। मुद्दा हेर्ने अधिकारी भन्नाले कसलाई बुझाउँछ या निकाय भन्नाले कसलाई बुझाउँछ? धेरैको बुझाइमा अहिले पनि हो, बल्ल एकजनाले लेख्नुभयो होइन भन्नाले एकजनाले त पुलिसै भनेर लेखिदिनु भयो। ल, मुद्दा हेर्ने अधिकारी भनेको कानुनले न्याय निरूपण गर्ने जिम्मे अधिकार पाएको निकाय, अदालत हुन सक्छ वा अन्य न्याय निरूपण गर्ने, कसैले सिडिओ पनि लेख्नु भएको छ, प्रमुख जिल्ला अधिकारी, उनलाई पनि केही मुद्दाहरूको छिनोफानो गर्ने अधिकार छ नि। त हामीले छोटोमा भन्दा के हो भने जसले मुद्दाको फैसला गर्छ, किनारा गर्छ, सुनवाई गर्छ, जसले मुद्दाको फैसला गर्छ त्यसलाई भन्छ मुद्दा हेर्ने निकाय, मुद्दा हेर्ने अधिकारी भनेको। अब एकजनाले त सही र इन्सपेक्टर पनि भनिदिनु भएको छ। ल, त्यो होइन है। मुद्दा हेर्ने अधिकारी भनेको जसले मुद्दाको फैसला गर्छ, न्याय निरूपण गर्छ। अब के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई पक्राउ गर्नु पर्यो भने त्यसको कारण र विवरण पहिचान खोल्ने गरी पक्राउ पुर्जी जारी गर्ने अनुमतिका लागि मुद्दा हेर्ने निकाय समक्ष के गर्नुपर्छ? अहिले पनि अब नलेख्नुहोस् है यो सरकारी वकिल भनेर, मैले भनिहालेँ नि तपाईँहरूलाई, सरकारी वकिल होइन, मुद्दा हेर्ने अधिकारी। ओके, व्यक्तिलाई पक्राउ गर्नु परेमा त्यसको कारण र पहिचान खोली मुद्दा हेर्ने निकाय समक्ष भन्नुहोस्, जस्तै अदालत समक्ष, मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिनुपर्छ। मुद्दा हेर्ने अधिकारीलाई त्यो मनासिब लागेमा, त्यो हो ठिक हो भन्ने लागेमा उनले अनुमति दिन सक्छन्। के अनुमति? पक्राउ गर भनेर। जस्तै होइन, होइन, सरकारी वकिल मुद्दा हेर्ने अधिकारी होइनन्।
है। मुद्दा हेर्ने भने के, फाइल पढ्ने अनि के के भएको भने हेर्ने, त्यो भने होइन। जसले मुद्दाको सुनवाई गर्छन्, मुद्दाको किनारा गर्छन्, जसलाई त्यो अधिकार छ निर्णय गर्ने, फैसला गर्ने अधिकार, जस्तै अदालत होइन, कहिलेकाहीँ प्रमुख जिल्ला अधिकारी होइन, वा वन विभाग वा राष्ट्रिय निकुञ्ज, भन्सार, जसलाई अधिकार दिएको छ है। जस्तै तपाईँहरूले यो बजार अनुगमनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण, यो के अरे हाम्रो उपभोक्ता हकहित संरक्षण विभाग भन्ने छ होइन, त्यसले के गर्छ, सिल गर्यो, 5 लाख जरिमाना गर्यो, 1 लाख जरिमाना गर्यो भन्नुहुन्छ नि, त्यो अधिकार भएर मात्रै गरे हो नि त। हो, त्यो मानेमा त्यो भयो है। ओके। अब अदालतबाट पक्राउ पुर्जी, अब मुद्दा हेर्ने तपाईँले निवेदन दिनुभयो, फलानु फलानु व्यक्तिलाई पक्राउ गर्नु पर्यो, यो व्यक्ति चाहिँ यसमा कुनै कानुनमा संलग्न भएको हामीलाई भरपर्दो सूचना प्राप्त भएको छ भनेर तपाईँले अदालतमा वा मुद्दा जसले हेर्छ त्यो फैसला गर्छ उसलाई दिनुहुन्छ। अदालतमा तपाईँले दिइसकेपछि उसले हेर्छ यो हो कि होइन त, यसलाई गर्नुपर्ने हो कि होइन भने त्यो कागजातको आधारमा उसले हेर्छ, उसले अनुमति दिन्छ। मुद्दा हेर्ने निकायले मनासिब लागेमा पक्राउ पुर्जी ल हुन्छ भन्छ। जस्तै तपाईँहरूले सुन्नुभयो होला सन्दीप लामिछानेको केसमा पनि त त्यही हो नि त, क्यारिबियनमा के अरे प्रिमियर लिग खेल्न जानुभएको थियो, अनि यता मुद्दा पर्यो, अनि पक्राउ गर्नका लागि कोर्टमा प्रहरीले निवेदन दियो, काठमाडौँ जिल्ला अदालतले पक्राउ गर्नु भन्ने आदेश दियो, त्यो मुद्दा हेर्ने अधिकारीले आदेश दिने होइन। अनि अदालतबाट पक्राउ पुर्जीको, अदालतबाट जारी हुने पक्राउ पुर्जीको ढाँचा अनुसूची 8 मा उल्लेख भए बमोजिम छ, त्यहाँ ढाँचा हुन्छ होइन, म देखाउँछु तपाईँहरूलाई त्यो। अनि कसुर गर्ने व्यक्ति पक्राउ नपरेसम्म त्यो कुरो सार्वजनिक गरिँदैन भने त्यो पनि ध्यान दिनु पर्यो। ओके, अब अर्को के त, अब सामान्य अवस्थामा त तपाईँले अदालत समक्ष निवेदन दिएर व्यक्तिलाई पक्राउ गर्नुहुन्छ अनुमति लिएर, तर तपाईँ रातिको समयमा मानौँ भन्नुहोस् न काठमाडौँमा वा कुनै हाइवेमा कुनै ठाउँमा चेक पोइन्ट राखेर चेक गर्दै हुनुहुन्छ, खानतलासी लिँदै हुनुहुन्छ। खानतलासी लिने क्रममा राति 10 बजेको समयमा कुनै व्यक्तिबाट हात हतियार फेला पर्यो वा लागु औषध फेला पर्यो। अब अदालत त खुलेको हुँदैन होइन, त्यो बेला के अनि व्यक्तिलाई छोड्ने त भोलि आउनु होला भन्यो भने के हुन्छ, व्यक्ति त फरार हुन्छ। भने त्यस्तो अवस्थामा तत्काल व्यक्तिलाई पक्राउ नगर्ने हो भने व्यक्ति भाग्ने उम्कने सम्भावना भएमा वा सबुत प्रमाण नष्ट गर्ने आधार भएमा त्यस्तो व्यक्तिलाई अनुसन्धान अधिकारीले वा प्रहरीले तत्काल जरुरी पक्राउ पुर्जी अनुसूची 9 बमोजिमको ढाँचामा तत्काल जरुरी पक्राउ पुर्जी जारी गरी होइन पक्राउ गरी के गर्छन् त, पक्राउ गर्न सक्छन्। तर सोको स्वीकृति चाहिँ अर्को दिन अदालत खुलेपछि के गरिन्छ त, त्यो मुद्दा हेर्ने अधिकारीबाट लिइन्छ वा अदालतबाट त्यसको स्वीकृति चाहिँ लिनुपर्छ। भनेपछि एउटा चाहिँ सामान्य अवस्थामा अदालतबाट पक्राउ पुर्जी जारी गर्ने र पक्राउ गर्ने, अर्को तत्काल रेड ह्यान्ड भन्छ नि तपाईँको, तपाईँ गस्तीमा जानुभएको थियो, व्यक्तिलाई पक्राउ गर्नु पर्यो, अनि किन व्यक्तिलाई त सूचना चाहियो नि त, तपाईँले किन पक्राउ गर्ने भनेपछि संविधानको धारा 20 को उपधारा 1 ले के भन्यो, कुनै पनि व्यक्तिलाई पक्राउ गर्दाखेरि उसलाई कारणसहितको सूचना, लिखित सूचना दिनुपर्दछ। भनेपछि म किन एरेस्ट भएँ त भन्ने कुरो। त्यो अवस्थामा तत्काल तपाईँको व्यक्ति पक्राउ नगर्ने हो भने भाग्ने उम्कने सबुत प्रमाण नष्ट हुने भएमा के गरिन्छ त भन्दाखेरि यो के अरे अनुसूची 9 बमोजिमको ढाँचामा जरुरी पक्राउ पुर्जी के गरिन्छ त जारी गरी सो कसुरदारलाई के गरिन्छ त पक्राउ गरिन्छ। त्यही भएर अनुसूची 8 मा अदालतबाट जारी हुने पक्राउ पुर्जी या मुद्दा हेर्ने अधिकारीबाट, अनुसूची 9 मा यो अनुसन्धान अधिकारी वा प्रहरीद्वारा जारी हुने, त्यही भएर यसलाई तत्काल इमर्जेन्सी एरेस्ट वारन्ट है भन्नाले तत्काल जरुरी पक्राउ पुर्जी। तर त्यो त्यो मात्रै गरेर हुन्न, जुन दिन अदालत खुल्छ त्यसबाट स्वीकृति अदालतबाट हामीले के गर्नुपर्ने हुन्छ, स्वीकृति लिनुपर्ने हुन्छ। त्यही भएर भोलि तपाईँले त्यो सन्दर्भमा तपाईँले खान तलासी गर्नुभयो, व्यक्तिको तलासी लिनुभयो, ठाउँको तलासी लिनुभयो भने त्यो मुचुल्का सहित, बरामदी मुचुल्का सहित मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ, समर्थन गर्नुपर्छ भन्नाले त्यो उसबाट एप्रुभल गराउनुपर्छ भनेको हो है। त यसमा दसी प्रमाण एउटै हो है। ओके, अब हेर्नुहोस् त पक्राउको सम्बन्धमा हामीले अरू के के कुरा ध्यान दिनुपर्छ। तत्काल प्रहरी उपलब्ध नभएमा, कसुर गर्दाको अवस्थामा तत्काल प्रहरी उपलब्ध नभएमा त्यो देख्ने जान्ने तपाईँ हामी नागरिक है, देख्ने त्यो कसुर गर्न देख्ने व्यक्ति, कसुर गर्दै गरेको अवस्थामा सो देख्ने व्यक्तिले भाग्न उम्कन नपाउने गरी नजिकको प्रहरी कार्यालयमा बुझाउनु पर्छ। एउटा नागरिकको जिम्मेवारी के हो भने अपराध अहिले अर्को व्यक्तिको विरुद्ध घट्यो, भोलि तपाईँका विरुद्ध घट्नुहुन्छ हैन, घट्छ। यस्तो अवस्थामा के भयो त भन्दाखेरि व्यक्ति भाग्न उम्कन नदिई नजिकको प्रहरी कार्यालयमा बुझाउनु पर्छ, एउटा नागरिकको कर्तव्य है। अब कुनै महिलालाई पक्राउ गर्नु परेमा के हुन्छ त? अब पुरुष प्रहरी, हिजो पनि भनेको थियौँ हामीले, खान तलासी महिलाको हकमा महिलाले लिनुपर्छ, प्रहरीले उपलब्ध नभएमा अन्य महिलाद्वारा लिन लाउनुपर्छ, शरीरको तलासी लिनु परे। तर व्यक्तिले महिलालाई पक्राउ गर्नु परेमा सकेसम्म महिला प्रहरीद्वारा, उपलब्ध नभएमा महिलाको शारीरिक संवेदनशीलता, इज्जत प्रतिष्ठामा आँच नआउने गरी पुरुष प्रहरी कर्मचारीले पनि पक्राउ गर्न सक्छन् है। तर शारीरिक संवेदनशीलता हेर्नु पर्यो, अनि तपाईँको के भन्छ इज्जत प्रतिष्ठामा आँच नआउने गरी पक्राउ पुरुष प्रहरी कर्मचारीले पनि पक्राउ गर्न सक्छन् है। योभन्दा यो संहिता आउनुभन्दा अगाडि मुलुकी ऐन भन्ने थियो, त्यसले चाहिँ के भन्थ्यो भने नाडी मात्र समात्ने भन्ने थियो। त्यो अहिले त्यो प्रावधान छैन। अहिले खालि इज्जत प्रतिष्ठा र शारीरिक संवेदनशीलतालाई ध्यान दिनुपर्छ भन्ने छ। यो आधारमा संवेदनशील भई कार्य गर्नुपर्दछ। ओके, त्यसपछि सङ्घीय संसदका सभासद र प्रदेश सभाका सभासद। सङ्घीय संसद भन्नाले केलाई बुझिन्छ? जीकेमा आयो रे तपाईँको। सङ्घीय संसद भन्नाले बुझिन्छ प्रतिनिधि सभा, बी राष्ट्रिय सभा, सी प्रतिनिधि सभा र राष्ट्रिय सभा, डी प्रदेश सभा सहित। भने सही उत्तर के हुन्छ? सङ्घीय संसद भन्नाले धेरैले सी भन्नुभएको छ, एकदमै टिप्नु भएको छ तपाईँहरूले है, एबिसीमा पनि। अनि बोथ भनेर भन्नुभएको छ, कसैले प्रतिनिधि सभा मात्र भन्नुभएको छ, कसैले राष्ट्रिय सभा मात्रै भन्नुभयो। त्यस्तो होइन है, हो दुइटै हो, बोथ हो। सङ्घीय संसद भन्नाले बुझिन्छ मिन्स प्रतिनिधि सभा र राष्ट्रिय सभा, यी दुइटैलाई सङ्घीय संसद भनिन्छ। यसका कुनै सभासदहरू छन् र प्रदेश सभाका कुनै सभासद फौजदारी कानुनको अभियोगमा पक्राउ पर्यो भने त्यो अवस्थामा सभामुख र अध्यक्षलाई, मिस्टेक भयो अध्यक्ष है, सभामुख र सभाध्यक्षलाई के गर्नुपर्छ? जानकारी दिनुपर्दछ। हेर्नुहोस् है, हामीले अब सिलसिलेवार जाँदैछौँ। अहिलेसम्म हामीले के भन्यौँ? ल पक्राउको बारेमा सम्झनुहोस्। मानवाधिकारको दृष्टिकोणले संवेदनशील विषय नम्बर 1, मुनासिब आधार हुनुपर्छ व्यक्तिलाई पक्राउ गर्दा है, त्यो अपराधमा संलग्न मुनासिब आधार हुनुपर्छ, उसले कानुनको उल्लङ्घन गरेको हुनुपर्दछ, उसका विरुद्ध जाहेरी परेको हुनुपर्दछ वा पक्राउ पुर्जी जारी भएको हुनुपर्छ। कुनै व्यक्तिलाई पक्राउ गर्नु परेमा कसुरदारलाई मुद्दा हेर्ने अधिकारी समक्ष विवरण सहित निवेदन दिनुपर्छ पक्राउ पुर्जी जारी गर्ने अनुमतिका लागि है। त मुद्दा हेर्ने अधिकारीलाई मुनासिब लागेमा उसले पक्राउ पुर्जी जारी गर्छन्। अदालतबाट जारी हुने पक्राउ पुर्जी अनुसूची 8 मा उल्लेख गरिएको छ। तर कुनै व्यक्तिलाई तत्काल पक्राउ नगर्ने हो, भाग्ने उम्कने सम्भावना भएमा, सबुत प्रमाण नष्ट हुने भएमा जरुरी अनुसूची 9 बमोजिमको ढाँचामा जरुरी पक्राउ पुर्जी जारी गरी पक्राउ गर्न सकिने भन्यो। तर त्यसको समर्थन अर्को दिन वा जति बेला भए पनि अदालतबाट के गर्नु पर्यो? स्वीकृति लिनु पर्यो वा सम्बन्धित जसले मुद्दा हेर्छ त्यो निकायबाट त्यसको स्वीकृति लिनुपर्ने हुन्छ। त्यो चाहिँ भन्यो। अब कसुर गर्दाको बेलामा तत्काल व्यक्ति प्रहरी उपलब्ध भएन भने एउटा नागरिकले के गर्न सक्छ? त्यस्तो व्यक्तिलाई अब नजिकको प्रहरी कार्यालयमा बुझाउन सक्छ। कुनै महिलालाई पक्राउ गर्नु परेमा सकेसम्म महिलाद्वारा, हेर्नुहोस् है, यी सब ध्यान दिनुपर्ने कुरा र कानुनी कुरा पनि हुन् है। त महिलालाई पक्राउ गर्नु परेमा सकेसम्म महिला प्रहरीद्वारा यथासम्भव, भएन, उपलब्ध भएन भने पुरुष प्रहरी कर्मचारीले पनि महिलाको शारीरिक संवेदनशीलता र इज्जत प्रतिष्ठामा आँच नआउने गरी पक्राउ गर्न सक्छन्। सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सभासदहरूलाई पक्राउ फौजदारी कानुनको उल्लङ्घनमा पक्राउ गर्नु परेमा सभामुख र सभाध्यक्षलाई के गर्नुपर्छ? जानकारी दिनुपर्दछ। अब कुनै कूटनीतिज्ञ अपराधमा संलग्न भएमा, कूटनीतिज्ञ भने तपाईँ जस्तै राजदूतावास है मा राजदूत भन्नुहोस् वा अन्य जसले चाहिँ कूटनीतिज्ञको दर्जा पाएको छ, जसलाई डिप्लोमेट भनेर अङ्ग्रेजीमा भनिन्छ। सबै त्यो एम्बेसीमा काम गर्ने सबै कूटनीतिज्ञ होइनन् नि, होइन? त्यहाँ हरेक देशको सरकारले पोर्टफोलियो मेन्टेन गरेको हुन्छ, यो व्यक्तिहरू चाहिँ डिप्लोमेट हुन् भनेर भनेको हुन्छ, होइन? हो त कुनै कूटनीतिज्ञ अपराधमा संलग्न भएमा त्यस्तो व्यक्तिलाई, डिप्लोमेटलाई पक्राउ गरिँदैन, पक्राउ गर्नुहुन्न कानुनले भन्यो है। पक्राउ नगरिकन घटनाको बारेमा जानकारी लिन सकिन्छ भनेर भन्यो है। यो संसारभरिको चलन हो। किन भन्दाखेरि यसको पछाडि कारण के हो त भन्दाखेरि डिप्लोमेट्सहरू भनेको आफ्नो देशलाई प्रतिनिधित्व, जस्तै राजदूत भन्नुहोस् न, आफ्नो देशलाई प्रतिनिधित्व गरी अन्तर्राष्ट्रिय देशमा, अन्तर्राष्ट्रिय स्तरमा अर्को देशमा आफ्नो देशको बाइलेटरल मल्टिलेटरल सम्बन्ध, सुमधुर सम्बन्ध कायम गर्ने, इज्जत प्रतिष्ठा बढाउने काम गर्छ। डिप्लोमेटको आपराधिक मनसाय हुँदैन। जब कुनै व्यक्तिको आपराधिक मनसाय हुँदैन, हैन, त्यस्तो व्यक्तिलाई सजायको भागीदार बनाउनु हुन्न। किनभने मान्छे म फलानु देशको राजदूत हुँला र त्यहाँ चोरी गरौँला वा डकैती गरौँला त भन्दैन, हैन। त्यही भएर के भन्यो भने उनीहरूले इज्जत प्रतिष्ठा बढाउने काम गर्छन्, हैन, उनीहरूको मनसाय हुँदैन। सबै संसारभरिमा त्यही हो है, नेपालको पनि बाहिर गयो भने त्यही हो, सबैको त्यही हो। त्यो सबैले त्यस्तो एग्रिमेन्ट गरे भन्नाले, हैन। अब के हुन्छ त, अनुसन्धानबाट त्यो कुरो देखियो, निज संलग्न भएको भन्ने देखियो भने पक्राउ नगरिकन त्यो सरकारले, त्यो देशले के भन्न सक्छ, एक हप्ताभित्र देश छोड्ने, 24 घन्टाभित्र छोड्ने, 15 दिनभित्र छोड्ने भन्छ। त्यो देश छोड्नु भने नै सबभन्दा ठुलो सजाय हो र सम्बन्धित राष्ट्रमा अब त्यो अनुसारको सजाय त उसलाई हुने नै होला, हुने भयो। अब कुनै सैनिकलाई पक्राउ गर्दा निज कार्यरत रहेको कार्यालय प्रमुखलाई के गर्नुपर्छ त, जानकारी दिनुपर्दछ। जस्तै कुनै सैनिक छ बहालवाला भने पक्राउ गर्नु पर्यो भने निज कार्यरत रहेको कार्यालय प्रमुखलाई जानकारी दिनुपर्दछ। कुनै बालबालिकालाई पक्राउ गर्नु पर्यो भने सादा पोसाकमा आइडी कार्ड सहित गर्नुपर्दछ, युनिफर्ममा गर्नु हुँदैन। खास गरी महिला, गर्भवती, अतिवृद्ध, अपाङ्ग इत्यादि व्यक्तिहरू छन् भने त्यस्तो अवस्थामा उनीहरूको अवस्था हेरेर बडो संवेदनशीलताका साथ, हैन, हतकडीको प्रयोग नगर्ने भन्छ अनि सभ्य शिष्ट व्यवहार गर्ने। यसको मतलब अरूसित गर्नुपर्छ भन्ने होइन है, के अरे नगर्नुपर्छ भन्ने होइन। अर्को के त भन्दाखेरि कुनै पनि व्यक्तिलाई पक्राउ गर्नुभन्दा पूर्व उसलाई सम्झाइ बुझाइ गर्नुपर्छ, आत्मसमर्पण गर्न आदेश दिनुपर्दछ। अब यो गर्दा पनि नियम मानेन, व्यक्ति भाग्ने उम्कने कोसिस गर्यो, उसले नै बल प्रयोग गर्ने कोसिस गर्यो भने त्यस्तो कसुरदारलाई, त्यस्तो पक्राउ गर्नुपर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गर्न आवश्यक बल प्रयोग गर्न सक्छ भनेको। आवश्यक बल भनेको के हो त भन्दाखेरि घुँडामुनि गोली हानी नियन्त्रणमा लिन सक्छ। त्यो भनेको लास्ट रिसोर्ट हो है, that is the last resort.
त्यो सुरुमा त सम्झाइ बुझाइ गर्नु पर्यो, भाग्यो भने तपाईँ पनि भागेर उसलाई समात्नु पर्यो, एकजनाको ठाउँ दुईजना लाग्नु पर्यो। तर अवस्था यस्तो आयो कि उसले नै जस्तै गोली चलाउने वा कुनै ढुङ्गामुढा प्रहार गर्ने वा कुनै त्यस्तो भनौँ न पक्राउ गर्न नसकिने अवस्था आयो भने अवस्था हुनसक्छ। त्यो अवस्थामा निजलाई नियन्त्रणमा लिन आवश्यक बल प्रयोग गर्न सक्छ, घुँडामुनि गोली हान्न सक्छ र पक्राउ गर्न सक्छ। त्यो अन्तिम हो है, त्यो फेरि त्यो तपाईँहरूले रेयर केसमा सुन्नुहुन्छ। अनि पक्राउ गर्नुपर्ने व्यक्ति कुनै घर ठाउँमा बसेको छ भने सो घर ठाउँको के गर्नु पर्यो त? तलासी लिनु पर्यो। व्यक्ति फेला पर्यो भने व्यक्तिको शरीरको पनि तलासी लिनु पर्यो। त व्यक्तिको शरीरको तलासी लिँदा केही चिज फेला पर्यो भने त्यसको भरपाई गर्नुपर्छ, भरपाई बनाउनु पर्छ र एक प्रति व्यक्तिलाई दिनु पर्यो र एक प्रति फाइलमा राख्नु पर्यो। त्यसको भरपाई दिएर मात्र कुनै चिज वस्तु लिन पाइन्छ। माथिको स्लाइड देखाउनु भन्नुभएको छ, मैले 5 मिनट राखेको थिएँ त्यो स्लाइड है। हेरौँ न भाइ, समयमा आफ्नो काम गरौँ न, फुल स्लाइड देखाइरहेको छु। ओके, ल, यो पनि फुल स्लाइड हो, फेरि माथिको देखाउँ न भन्नु है त। अब हामीले सम्झाइ बुझाइ आत्मसमर्पण गर्ने, बल प्रयोग गरेमा आवश्यक बल प्रयोग गर्न, प्रहरीले पक्राउ गर्न आवश्यक बल प्रयोग गर्न सक्छ। त्यो भनेको घुँडामुनि गोली हान्नसम्मको, त्यो भनेको अन्तिम स्टेज हो है। हत्तपत्त त्यो गरिन्न, अन्य माध्यम नै अपनाइन्छन्। अब पक्राउ गर्नुपर्ने व्यक्ति कुनै ठाउँमा लुकी बसेको छ भने त्यो ठाउँको तलासी लिइन्छ। व्यक्ति फेला परेमा उसको शरीरको पनि तलासी लिनु पर्यो र कुनै चिज फेला परेमा त्यसको भरपाई बनाउनु पर्छ र उसलाई भरपाई समेत दिनुपर्दछ। अब पक्राउ परेको व्यक्तिलाई त पक्राउ गर्नुभयो, अब कहाँ राख्ने त? टोयलेटमा राख्न पाइयो त? पाइएन नि। घरको आफ्नो घरमा राख्न पाइन्छ त? पाइन्न है। के हो त भन्दाखेरि पक्राउ भएको व्यक्तिलाई अनुसूची 10 बमोजिमको ढाँचामा अब थुनामै राख्नु पर्यो भनेपछि अनुसूची 10 बमोजिमको ढाँचामा उसलाई चाहिँ पक्राउ पुर्जी दिई अनि व्यक्तिलाई थुनामा राख्न पर्यो। त्यत्तिकै राख्न पाइँदैन, व्यक्तिलाई जानकारी हुनु पर्यो नि त, एरेस्ट किन भयो भन्ने जानकारी हुनु पर्यो। म थुनामा किन राख्ने तपाईँले भन्दाखेरि यो कारणले तपाईँलाई थुनामा राख्नु पर्यो भनेर भन्छ नि त यो मुद्दामा भनेर, त्यो जानकारी हो। त्यही भएर त्यसको ढाँचा चाहिँ अनुसूची 10 मा दिइएको छ। अब थुनामा राख्दा र छोड्दा अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्छ। जस्तै व्यक्ति अलरेडी घाउसाउ भएको वा कुनै बिरामी भएको वा के हुन सक्छ नि त है। कतिपय तपाईँहरूले सुन्नुभयो होला, पुलिस कस्टडीमा मान्छे मर्यो भने मर्न सक्छ नि। कस्तो, कसरी? तपाईँ कुनै कुटपिट र त्यसले होइन, हार्ट एट्याक आयो के हुन्छ? कोभिडको बेला कतिजना मरे भन्नुहोस् न, होइन? त्यही भएर हामीले विभिन्न एङ्गलबाट हेर्नुपर्छ। एउटा मान्छे बसिरहेको अवस्थामा हार्ट एट्याक आएर मर्दैन, घरमै पनि किचनमै पनि हिँड्दै गर्दा ढलेको होइन त थुनामा किन मर्न सक्दैन? मर्न सक्छ। त्यही भएर बरु कारण के हो त्यो जान्ने कोसिस गर्नुपर्छ। सुरुमै ओपिनियन बनाइहाल्नु हुँदैन है। त्यही भएर के हो त भन्दाखेरि व्यक्तिको स्वास्थ्य परीक्षण गराउनुपर्छ। कैदी भनेको के हो भन्दाखेरि अदालतबाट सजाय पाएको व्यक्तिलाई कैदी भन्छ। अनि थुनुवा भनेको हो भन्दाखेरि हालाकि ऊ पनि कस्टडीमै रहेको व्यक्ति हो, तर अनुसन्धान र तहकिकातको सिलसिलामा राखिएको, ऊ चाहिँ भोलि निर्दोष पनि हुन सक्छ। तर कैदी भन्ने बित्तिकै होइन दोज के हो, यानि that is declared by the court होइन भन्ने हो। अदालतले नै अपराधी हो भनेर घोषणा गरेको व्यक्ति कैदी भने जेलमा जीवन बिताइरहेको व्यक्ति कैदी, सजाय पाएको व्यक्ति होइन। थुनुवा व्यक्ति कैदी ऊ नहुन सक्छ। अभियुक्त भनेको के हो भनेर भन्नुभएको छ। अभियुक्त भनेको जसका विरुद्धमा मुद्दा चलेको हुन्छ अदालतमा होइन, कसुर गर्ने व्यक्तिका विरुद्ध मुद्दा चल्छ नि, त्यसलाई अभियुक्त भन्छ। ओके, अब कुनै पनि प्रकारको शारीरिक अब स्वास्थ्य परीक्षण किन गर्नु पर्यो? सुरुमै फर्म भर्नु पर्यो, सहितको विवरण राख्नुपर्छ, किनभने प्रहरीले दिन प्रतिदिन रिपोर्टिङ गर्नुपर्ने हुन्छ। हामी कहाँ यतिजना कैदी थुनुवाहरू छ, यी थुनुवाहरूमा यो यो व्यक्तिहरू रहेका छन् भनेर उसको होइन सम्पूर्ण डिटेल लिनुपर्ने हुन्छ हिरासतमा राख्दाखेरि। अब अर्को एउटा संविधानको धारा 20 को उपधारा 2 ले के भन्यो भन्दाखेरि त्यो व्यक्तिलाई जानकारी गर्नु पर्यो नि त आफन्तलाई, र कानुन व्यवसाय छ नि, आफ्नो कानुन व्यवसाय आफूले रोजेको कानुन व्यवसायसँग हैन, थर्ड डिग्री भनेको के हो भनेर भन्नुभएको छ। थर्ड डिग्री, तपाईँ कुनै व्यक्ति आगोमा परेर मर्यो भने first degree, second degree, third degree burn भन्छ नि त है। हो त यातना हैन, कुटपिट त त्यो त गर्नै पाइएन हैन, मानवाधिकारको कुरो छ। अनि प्रमाणमुखी अनुसन्धानबाट हामीले प्रमाणित गर्ने हो, कुटपिटको माध्यमबाट होइन। भोलि हो त भन्ला, तर भोलि अदालतमा होइन भन्यो भने अदालतले प्रमाण हेर्छ होइन त। अर्को कुरो यसलाई कुटपिट गर्नु अहिले यदि कुनै प्रहरी वा अनुसन्धान अधिकारी कुटपिटमा संलग्न भएको प्रमाणित भएमा त्यसलाई जेलसम्मको सजाय छ होइन, त्यो गर्नै पाइएन नि, त्यसलाई क्रिमिनलाइज गरिएको छ, कुनै व्यक्तिलाई टर्चर दिन पाएन। सबुत प्रमाणको आधारमा व्यक्ति संलग्न भए नभएको प्रमाणित गर्ने हो नि त। त पक्राउ परेको व्यक्तिको आफन्तलाई जानकारी दिनु पर्यो, आफूले रोजेको कानुन व्यवसायसँग सरसल्लाह र परामर्श गर्ने मौका चाहिँ दिनु पर्यो हैन। मौका बिचमा के भएछ, ओके, परामर्श गर्ने मौका दिनुपर्दछ है। त्यसपछि अनि कुनै निजी चिज वस्तुहरू साथमा फेला पर्यो जुन अपराधसित सम्बन्धित छैन भने त्यस्ता चिज वस्तुहरूको के गरिन्छ त, त्यस्ता चिज वस्तुहरूको के अरे सुरक्षा प्रहरीले गरिदिनुपर्छ। अनि अब राख्दाखेरि बालबालिकाको लागि छुट्टै कक्ष हुन्छ, बालबालिकालाई त हिरासतमा राख्नै हुन्न होइन, अन्यभन्दा फरक राख्ने हो, छुट्टै कक्ष हुनुपर्छ। महिला पुरुषको कुरो भइगयो। अब पक्राउ परेको व्यक्तिलाई थुनामा राख्यौँ र कहिलेसम्म थुनामा राख्ने भनेपछि बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ है। र मुद्दा हेर्ने अधिकारीले अदालतले निजलाई थुनामै राखेर कारवाही गर्नु भन्यो भने मात्रै थुनामा राखिन्छ, नत्र छोड्नु पर्ने हुन्छ। प्रहरीले थुनामा राख्नै पाउँदैन। त्यही भएर तपाईँ हामीले के बुझ्नु पर्यो, जुन प्रहरी हिरासतमा रहेका व्यक्तिहरू छन् ती सबै अदालतको अनुमतिले थुनामा रहेका हुन्छन्, प्रहरीले आफैले राख्न पाउँदैन। त्यसरी बुझ्नुहोस् है। पक्राउ परेको मितिले अनिवार्य रूपमा 24 घन्टाभित्र बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ। मुद्दा हेर्ने अधिकारीको आदेश बमोजिम मात्रै थुनामा राख्न वा छोड्न पाइन्छ। त्यो चाहिँ अब हामी निष्कर्षमा के भन्छौँ त, निष्कर्ष लेख्दाखेरि तपाईँलाई यो लामो लाग्यो होला, त्यही भएर सोध्नुहुन्छ कतिवटा बुँदा लेख्ने भनेर भन्नुहुन्छ नि त। अब है जाँचमा त समय कम हुन्छ, तर यो सबै कानुनी व्यवस्था हो। त्यही भएर मैले तपाईँहरूलाई के भन्ने गर्छु भने 9 मिनट 10 मिनटमा यसलाई अलि 1 मिनट यसो यताउतिबाट टाइम लिनुहोस्, छोटोमा लेख्ने कोसिस गर्नुहोस् र बढीभन्दा बढी बुँदा लेख्ने कोसिस गर्नुहोस्। किनभने तपाईँले म यो 24 घन्टा नलेखे पनि हुन्छ भन्न पाउनुहुन्छ र होइन, कानुनले त यो गर भन्यो नि त। के कानुन व्यवसाय राख्ने कुरो छोड्नुहुन्छ र लेख्दाखेरि? होइन, त्यो त संविधानले नै भन्यो नि त, उसलाई त्यो दिनुपर्छ भनेर भन्यो। के स्वास्थ्य चेक गराउने कुरो कानुनले भन्यो होइन त। अनि बालबालिकालाई पक्राउ गर्दा सादा पोसाक यसलाई जसरी गरे पनि हुन्छ भन्ने होइन नि त, त्यो त कानुनले यो गर भन्यो। यो कुरामा हामीले ध्यान दिनु पर्यो भने त्यो हो, कानुनी व्यवस्था पनि यही हो। त्यही भएर कानुनमा नगरी नहुने हो नि त यो कुरो त। मैले यो नगर्दा पनि हुन्छ, तपाईँको इच्छा हुँदैन नि त। कानुन त्यही भएर त एकरूपता पनि होस् होइन, विपरीत नहोस् भन्ने हो नि त। हो, त्यो कुरो बुझ्नु पर्यो नि त। त्यही भएर बढीभन्दा बढी बुँदा लेख्ने कोसिस गर्नुहोस् यस्तो अवस्थामा हो। अब जस्तै उत्प्रेरणा भनेको के हो भन्यो भने बरु त्यहाँ लेख्नुहोस् 8-10वटा पोइन्टहरू लेख्नुहोस् 5 नम्बरका लागि, मजाले सकिन्छ फेरि त्यो 9 मिनटमा होइन, तपाईँ याद छ भने त मजाले सक्नुहुन्छ। त यो कुराहरू चाहिँ यसमा आउँछ। त यो चाहिँ हाम्रो अदालतबाट जारी हुने पक्राउ पुर्जीको ढाँचा हो यो है। कहिलेकाहीँ ढाँचा सोध्न सक्छ, कहिलेकाहीँ अब है।
कारागार कसको अन्डरमा हुन्छ भन्नुभएको छ? कारागार भनेको गृह मन्त्रालय मातहतमा हुन्छ है, त्यहाँ छुट्टै हुन्छ नि त कारागार व्यवस्थापनका लागि। ओके। अब 8 अदालतबाट जारी हुने पक्राउ पुर्जी। अब यहाँ नामसाम लेख्नु परेन। अब यसले भने श्री, जस्तै श्री एबिसी होइन, टोल, अब भनौँ न काम नपा, काम नपा भने के काठमाडौँ महानगरपालिका वडा नम्बर 4 भन्यो, मानौ सुखेधारा भन्यो। तपाईँलाई डट कसुर, जबरजस्ती करणी कसुरको अनुसन्धानको सिलसिलामा पक्राउ गर्नुपर्ने भएकोले काठमाडौँ जिल्ला अदालतको मिति यति यति यतिको अनुमति बमोजिम यो पक्राउ पुर्जी जारी गरिएको छ, यो पक्राउ पुर्जी जारी गरिएको छ, पक्राउ पुर्जी जारी गरिएको छ। यो पक्राउ पुर्जी लिई आउने प्रहरी कर्मचारीका साथ तुरुन्तै हैन, अनि जिल्ला प्रहरी परिसर काठमाडौँ या महाराजगञ्ज, प्रहरी वृत्त महाराजगञ्ज कार्यालयमा आउनुहोला, अन्यथा प्रहरीले पक्राउ गरी ल्याउनेछ। अनुसन्धान अधिकारीको सही नाम, थर, दर्जा हैन, यो कुराहरू यो चाहिँ अदालतबाट जारी हुने पक्राउ पुर्जी, किन निवेदन दियो, एप्रुभल गर्यो है। त्यसपछि जस्तै जरुरी पक्राउ पुर्जी भन्यो, श्री फलानो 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 टोल सहित तपाईँलाई हात हतियार, खर खजाना, लागु औषध, चोरी कसुरको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नुपर्ने भएकोले यो पक्राउ पुर्जी जारी गरिएको छ। यो चाहिँ अनुसन्धान अधिकारीबाट तत्काल जारी हुने हो। हिरासतमा राख्ने श्री फलानो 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 तपाईँलाई रामबहादुर केसीको जाहेरीले वा प्रहरी प्रतिवेदनले जबरजस्ती करणीको सिलसिलामा प्रहरी हिरासतमै राखी अनुसन्धान गर्नुपर्ने भएकोले आजैका मितिदेखि प्रहरी हिरासतमा राखी यो थुनुवा पुर्जी दिइएको छ भनेर यसरी कहिलेकाहीँ अब सोध्न सक्छ मेरो। त यसमा